ओके, यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको युट्युब च्यानलमा स्वागत छ। आजको क्लासमा हामी चाहिँ यो क्लास 10 को यो आन्सर सिट है कसरी सल्भ, कसरी फिलअप गर्ने त्यसको बारेमा हामी डिटेलमा भन्न गइरहेको छौँ है। ध्यान दिएर सुन्नुला। ओके, सबभन्दा पहिले यता हेर्नुहोस् त, यो उत्तर पुस्तिका नम्बर भनेको छ पहिलो नम्बरमा, ध्यान दिएर सुन्नुला है। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड हैन, यो भनेको एसईई भनेको है। अनि यो मूल उत्तर पुस्तिका भनेको मेन, यो चाहिँ मेन कपी भनेको है। मेन कपीको के भन्छ, यो उत्तर पुस्तिका नम्बर रहेको छ। यो कपी नम्बर कहाँ लेख्नुपर्छ भन्दा यो कपी नम्बर तपाईँले छुटाउनु भएन। कहाँ लेख्ने, तपाईँले जब के आउँछ तपाईँले चाहिँ अटेन्डेन्स गर्न दिइन्छ, इक्जाम हलमा बस्नुभयो अनि तपाईँले चाहिँ के हाजिर गर्नुपर्छ कि त्यो प्रत्येक दिन तपाईँले अटेन्डेन्स गर्नुपर्छ, अटेन्डेन्स हाजिर गर्नुपर्छ। त्यो हाजिरी जुन कपी छ हाम्रो अटेन्डेन्स कपी छ, त्यसमा तपाईँले यो आफ्नो नम्बर अनिवार्य कम्पलसरी लेख्नु होला। लेख्नु छुटाउनु भयो भने तपाईँको कपी चेक हुँदैन है। ओके, अरू यता हेर्नुहोस् त, कोड नम्बर भनेको छ। कोड नम्बर यो तपाईँको काम होइन, यसमा खाली छोड्नु होला। कोड नम्बर भने केही गरेन तपाईँले यहाँ यसरी केही लेख्ने छोड्नु पऱ्यो है। ओके, परीक्षार्थीले भर्नुपर्ने विवरण भनेको छ, त्यो भनेको स्टुडेन्टले के इक्जामले दिनुपर्ने इन्फर्मेसन भनेको छ। पहिलो छ सब्जेक्ट भनेको छ। सब्जेक्ट के आउँछ भन्दा सपोज तपाईँले साइन्स दिनु थाल्नु भने तपाईँ के लेख्नु पऱ्यो र साइन्स के लेख्नुपर्छ, साइन्स के लेख्नुपर्छ, तपाईँले टेक्नोलोजी लेख्नु पऱ्यो है। साइन्स एन्ड टेक्नोलोजी भनेर तपाईँले यसरी यहाँ लेख्नु पऱ्यो है। ठिक छ, अलिकति यो क्लियर भएन है, यसो सायद मेटिहाल्यो भएर। ल हेर्नुहोस् है, ल ओके, साइन्स एन्ड ल। अनि त्यस पछाडि टेक्नोलोजी लेख्नु। अनि अर्को त्यस नम्बरमा के छ, भाषाको माध्यम भनेको छ। यो भनेको के आउँछ भन्दा तपाईँ ल्याङ्ग्वेज के, तपाईँले के आउँछ भन्दा यो आन्सर सिटमा तपाईँले लेख्नुहुन्छ नि यहाँनिर। अब कुन ल्याङ्ग्वेजमा लेख्नुहुन्छ, नेपाली मिडियममा लेख्नुहुन्छ भने नेपाली लेख्नु पऱ्यो यहाँ होइन, इङ्ग्लिस लेख्नुहुन्छ भने के आउँछ तपाईँले यहाँ इङ्ग्लिस लेख्नु पऱ्यो। कसै कसैले के आउँछ दुइटैमा लेख्ने चलाउनुहुन्छ नि त, दुइटैमा लेख्ने चलाउनुहुन्छ। अनि त्यो बेला तपाईँले इङ्ग्लिस साइन के गर्नु पऱ्यो, नेपाली इङ्ग्लिस र इङ्ग्लिस साइन नेपाली लेख्नु पऱ्यो है। यसरी लेख्न सक्नुहुन्छ। तर ध्यान दिएर सुन्नुला, जसले नेपाली र इङ्ग्लिस दुइटैमा लेखेको हुन्छ त्यसले के गर्ने भन्दा एउटा क्वेसन तपाईँले गर्दा के आउँछ, एउटा क्वेसन पुरै के इङ्ग्लिसमा गर्नु पऱ्यो कि त एउटा क्वेसन के आउँछ पुरै के गर्नु पऱ्यो, नेपालीमा गर्नु पऱ्यो। हाम्रो बानी के आउँछ, एउटै क्वेसन सपोज क्वेसन नम्बर 5 आधा इङ्ग्लिसमा आधा नेपालीमा, त्यस्तो गर्न मिल्दैन है। ठिक छ, अब भाषाको माध्यम तपाईँले इङ्ग्लिसमा इङ्ग्लिस, नेपालीमा नेपाली लेख्नु पऱ्यो है। अनि त्यस पछाडि परीक्षाको मिति भनेको छ, कुन कुन दिन तपाईँले इक्जाम दिनुभयो त्यसको बारेमा लेख्नुपर्छ। यहाँ पहिले के लेख्नुपर्छ हामीले, इयर लेख्नु पऱ्यो होइन, त्यसपछि के आउँछ मन्थ लेख्नु पऱ्यो। अब 20 कति हो होइन लेख्नु पऱ्यो यहाँनिर। अनि त्यसपछि मन्थ के हुन्छ, जस्तो के आउँछ मन्थको बारेमा चैतमा के आउँछ यो 12 महिना, अनि कति गते भने तपाईँले के आउँछ यसरी यहाँ लेख्नुपर्ने हुन्छ है। सपोज 10 गते हो भने 10 गते लेख्नु पऱ्यो होइन। 2000 कति सालको हाम्रो, 2000 कति हो हाम्रो, ल 95 साल हो भने 95 लेख्नु पऱ्यो यसरी, 85 हो भने 85 लेख्नु पऱ्यो, कति सालको लेख्नु पऱ्यो है। अनि के भनेको छ भन्दा थप उत्तर पुस्तिका सङ्ख्या भनेको छ। थप उत्तर पुस्तिका सङ्ख्या भने के आउँछ भन्दा छोड्ने होइन है, यो तपाईँको मेन कपी हो, यो मूल उत्तर पुस्तिका हो होइन। अनि त्यसपछि के आउँछ भन्दा तपाईँलाई एक्स्ट्रा कुनै कपी थप्नु पऱ्यो भने तपाईँलाई अर्को कपी दिइन्छ, त्यसमा यस्तो यस्तो इन्फर्मेसन भर्नु पर्दैन, सिम्पल प्लेन कपी हुन्छ है। प्लेन कपी हुन्छ। त्यो प्लेन कपीमा के गर्नुपर्छ तपाईँले त्यहाँनिर यो थप्नुभयो भने तपाईँले के लेख्नुपर्छ, एउटा थप्नु भने +1 भनेर यहाँ के लेख्नु पऱ्यो, थप्नु पऱ्यो कसरी। अझै अर्को कपी थप्नुभयो एक्स्ट्रा कपी +1 लेख्नु पऱ्यो यसरी। अथवा तपाईँले आफै लेख्नु पनि हुन्छ, अथवा सरले जो तपाईँ गार्ड बस्नु भएको सर म्याडम उहाँले यहाँ लेखिदिनुहुन्छ है। अब 6 नम्बरमा लाग्यो सिम्बल नम्बर भन्ने छ। सिम्बल नम्बरको मिनिङ के आउँछ भन्दा ध्यान दिएर सुन्ला, तपाईँको सिम्बल नम्बर चाहिँ तपाईँले त्यहाँ सिम्बल नम्बर हुन्छ नि त, तपाईँको एडमिट कार्डमा प्रवेशपत्रमा के आउँछ सिम्बल नम्बर हुन्छ, त्यसलाई के आउँछ भन्दा नेपालीमा लेख्नुपर्छ भन्दा पहिला यो अङ्कमा भनेको छ, अङ्क भनेको नम्बरमा है। सपोज के आउँछ तपाईँको नम्बर चाहिँ 5 2 3 1 होइन 4 5 6 0 0 अरे सपोज है होइन, यस्तो खालको नम्बर होइन, बी अक्षर लेटर भयो, लेटर पनि लेख्नुहोस् है पछाडि। ओके, अब चाहिँ यसो मिस्टेक भयो होइन त, यहाँ नेपालीमा भनेको नि त, यहीँ गडबड हो, यस्तो गडबड तपाईँले गरेन, यस्तो गडबड तपाईँले यस्तो गडबड गरेन। पहिले के भनेको छ नेपालीमा छ भने के लेख्नु तपाईँले 5 3 2 होइन 1 ओके 6 ओके 5 0 0 1 यस्तो खालको आयो। पहिला नेपालीमा लेख्नु पऱ्यो, नेपाली पनि थोरै सिक्नु पऱ्यो है, धेरै समस्या आउँछ। अनि बल्ल तपाईँले इङ्ग्लिसमा 5 3 2 1 6 5 0 0 1 यसरी लेख्नुहोस्। अब तर कन्फ्युज लाग्छ भने पहिला इङ्ग्लिसमा लेख्नुहोस्, अनि त्यसपछि नेपालीमा लेख्नुहोस् है, डाउट क्लियर गर्नुहोस्। अनि अर्को भनेको छ सिम्बल नम्बर केमा भनेको छ, वर्ड्समा, अक्षरमा भनेको छ। अक्षरमा लेख्दा के आउँछ भन्दा सपोज यो करोडमा छ, करोडमा छ भने अनि 53 करोड 21 लाख 65 यस्तो खालको छ, त्यो लेख्दा तपाईँको मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दा के गर्नुपर्छ तपाईँले चाहिँ यसलाई यहाँ तपाईँले वर्डमा लेख्दा यसरी लेख्नुहोस् है। अनि 5 छ भने 5 लेख्नु पऱ्यो यसरी इङ्ग्लिसमा, नेपालीमा भने 5 लेख्नु पऱ्यो कि। 5 अनि कति छ 3 हैन, 5 पछि के छ हाम्रो 3, अनि त्यसपछि के छ अनि 2, 2 लेख्नुहोस्। अनि के छ भन्दा 1 छ, 1 लेख्नुहोस्। अनि के छ 6, अनि कति 5, अनि 0 0 0, नेपालीमा 0 0 भन्छ है। अनि 0 कति हो अनि 1 भनेर यसरी लेख्नुहोस्। अनि सातौँ नम्बरमा के छ परीक्षा केन्द्र भनेको छ, त्यो भनेको इक्जाम सेन्टर, तपाईँले कहाँ इक्जाम दिनुभयो त्यसको के लेख्नु पऱ्यो तपाईँले त्यो स्कुलको नाम, अनि त्यसपछि के भन्छ एड्रेस छ भने त्यो एड्रेस पनि यहाँ दिनुपर्ने हुन्छ है। एउटा कुरा छुटिरहेको छ, यो पत्र तपाईँलाई थाहा छ पत्र भनेको के हो? पत्र भनेको पेपर भनेको है, पत्र भनेको पेपर भनेको तपाईँले दुईवटा तपाईँले दिने पेपर दुई किसिमको हुन्छ, एउटा के हुन्छ कम्पलसरी हुन्छ, एउटा के हुन्छ अप्सनल हुन्छ है। एउटा अनिवार्य, एउटा के हुन्छ ऐच्छिक हुन्छ कि। जस्तो साइन्स एन्ड टेक्नोलोजी के हो कम्पलसरी सब्जेक्ट हो, तपाईँले के लेख्नुहुन्छ यहाँ कम्पलसरी लेख्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है। अथवा नेपालीमा लेख्ने हो भने नेपालीमा तपाईँले विज्ञान तथा प्रविधि भन्नुभयो भने के लेख्नुहोस् त्यहाँ, यहाँ अनिवार्य लेख्नुहुन्छ है। यदि त्यो अप्सनल म्याथ हो भने तपाईँले के लेख्नुहुन्छ यहाँ अप्सनल लेख्नुहुन्छ, ऐच्छिक लेख्नुहुन्छ है। जस्तो अकाउन्ट हो, यहाँ अकाउन्ट ऐच्छिक के हो तपाईँले लेखाशास्त्र लेख्नुभयो भने तपाईँ के लेख्नुहुन्छ यहाँनिर ऐच्छिक लेख्नुहुन्छ, अथवा तपाईँले अकाउन्ट लेख्नुभयो भने तपाईँले के लेख्नुहुन्छ यहाँ अप्सनल भनेर लेख्नुहुन्छ है। ठिक छ, यो इन्फर्मेसन एकदम नातिकन फिल गर्नु होला, सानो मिस्टेकले तपाईँ कपी चेक नआउन सक्छ है। अब अर्को छ परीक्षालाई निर्देशन भनेको छ, यसको बारेमा हामी डिटेलमा गर्छौँ है। यो फ्रन्ट पेज हो है। अन्त के भनेको छ भन्दा परीक्षकले दिने जम्मा मार्क्स भनेको छ। यो भनेको कपी चेक भइसकेपछि यहाँ सरले आफै मार्क्स दिनुहुन्छ। फेरि जान्ने भएर के आउँछ भन्दा होइन 75मा कति आयो यहाँ 60 70 आयो लेख्ने होइन, यसमा तपाईँले केही गर्ने होइन, यसमा तपाईँले केही गर्ने होइन, यसमा पनि तपाईँले केही गर्ने होइन। कपीले चेक भइसकेपछि फेरि अर्को एकजना के आउँछ सरले फेरि चेक गर्नुहुन्छ, सर अथवा म्याडमले, उहाँलाई सम्परीक्षक भन्छ क्या। अनि यहाँनिर के छ भन्दा निरीक्षकको हस्ताक्षर भनेको छ। फेरि जान्ने भएर के आउँछ आफ्नो यहाँ सिग्नेचर पुरा धस्कने होइन, फेरि यहाँ तपाईँले यहाँ गर्ने होइन, तपाईँले यहाँ लेख्ने होइन, स्टुडेन्टले गर्ने होइन भनेको यहाँ पनि तपाईँले यहाँ गर्ने होइन, यो हाम्रो केन्द्राध्यक्षले गर्नुहुन्छ है। ल ध्यान दिनुहोस् सुन्नुलाई। ओके, अब परीक्षार्थीलाई निर्देशन भन्ने छ है, ध्यान दिनुहोस् सुन्नुलाई। हामीले चाहिँ के भन्छ भन्दा के के गर्ने त, के के लेख्नुपर्छ त्यसको बारेमा छ होइन। सिम्बल नम्बर तपाईँले लेखिहाल्नुहुन्छ, यसमा समस्या भएन। ओके, तपाईँले के भन्छ खेसरा भनेको चाहिँ भनेको रफ गर्नु पऱ्यो भने के हुन्छ भन्दा ध्यान दिएर सुन्नुलाई, रफ कति कहाँ गर्ने भन्दा कपीको चाहिँ पेपर पाउनुभयो भने त्यसको के भन्छ लास्टमा गर्ने कि कहाँ गर्ने भन्दा यसो यसो कि होइन त, कपी छ नि त, कपी भइहाल्यो। कपी के भन्छ लास्टतिर के भन्छ तपाईँले गर्नुभयो भने सजिलो हुन्छ नि तपाईँलाई, त्यसो पल्टाउन सजिलो हुन्छ नि त। अनि लास्टमा गइसकेपछि के गर्ने यसलाई काट्ने। अनि के भनेको छ भन्दा 1 घन्टा नहुँदै तपाईँले के भन्छ भन्दा पेपर इक्जाम छोडेर जानु पाउनुहुन्न भनेको छ होइन। अनि त्यसो जानु पऱ्यो के आउँछ भन्दा अनि त्यसपछि जो हाम्रो जो गार्ड बस्नुमा आउँछ सर म्याडम उहाँसँग सोधेर मात्रै जानु पऱ्यो होइन। अनि त्यसपछि अर्को के आउँछ भन्दा ल हेर्नुहोस् है। अनि त्यसपछि के आउँछ सबभन्दा महत्त्वपूर्ण कुरा है, जसो तपाईँले के आउँछ लेख्न थाल्नुभयो, तपाईँले के आउँछ कालो पेन लेखिरहनु भएको छ, अब तपाईँसँग त्यो कप पेनको सकियो, अब तपाईँले ब्लू इङ्कले लेख्न थाल्नुभयो भने त्यस्तो बेला के गर्नुपर्छ तपाईँले साइन गराउनुपर्छ कि, साइन गराउनु भएन भने के आउँछ तपाईँको त्यो कपी चेक हुँदैन है। ठिक छ, यो छँदैछ। अब त्यस पछाडि ल हेर्नुहोस् है, ल प्रश्नपत्र उत्तर बाहेक उत्तर पुस्तिकामा अरू के कुनै कुरा लेख्नुहुन्न है। तपाईँले लेटर लेख्दा पनि के आउँछ भन्दा चिठी लेख्न थाल्नुभयो भने आफ्नो नाम लेख्ने होइन, होइन XYZ लेख्नुपर्छ कि त्यहाँ, त्यस्ता कुरा ख्याल गर्नुपर्छ। कुनै पनि फोन नम्बर त दिने होइन, होइन भने त्यो नराम्रो मेसेज जान्छ, त्यसले झन् हाम्रो मार्क्स घट्न सक्छ है। ओके, यो कुरा छ। ओके, परीक्षार्थीले के भन्छ कसै कसैले कपी नबुझाएर लगेपछि के भन्छ त होइन, तपाईँको त्यो के भन्छ भन्दा त्यो परीक्षामा तपाईँ बस्न पाउनुहुन्न, तपाईँ निष्कासन हुनुहुन्छ भन्ने कुरा लेखाएको छ है। च्याथेमा पनि के आउँछ परीक्षा पुरै रद्द हुन्छ। ध्यान दिएर सुन्नु, तपाईँ कपी च्यात्नुभयो भने होइन उहाँ कसैलाई अप्ठ्यारो पर्दैन, समस्या पर्ने को तल तपाईँले आफूले है। ल यो कुरा छ। ओके, अर्को छ उत्तर लेख्दा प्रश्न नम्बर उत्तर पुस्तिकाको बायाँ भागमा लेख्नु होला भनेको छ। अहिले म सिकाउँछु कहाँनिर क्वेसन नम्बर लेख्ने भनेको छ कि, क्वेसन नम्बर कहाँनिर लेख्ने भनेको छ अहिले हेरौँ अहिले। ओके, अर्को छ हाम्रो ल ध्यान दिएर सुन्नुहोस् है, के भनेको छ भन्दा ओके, परीक्षा कोठामा रहेको निरीक्षकलाई उत्तर पुस्तिका अनिवार्य रूपमा बुझाएर जानुपर्ने छ, भइहाल्छ है। तपाईँले के भन्छ कुनै चिन्हहरू सङ्केतहरू दिनुहुन्न है, कस्तो कुनै सङ्केत यस्तो खालको सङ्केतहरू होइन, ह्यासट्यागहरू त्यस्तो खालको सङ्केतहरू त्यहाँ दिनु केही पनि दिनुहुन्न, त्यो पनि परीक्षा के हुन्छ रद्द हुन सक्छ है, डिस्क्वालिफाइड हुन सक्छ तपाईँ। ओके, इक्जाममा तपाईँले क्यालकुलेटरहरू, मोबाइलहरू होइन, त्यो वाचहरू त्यस्तो खालको होइन, डिजिटल वाचहरू लगाउन पाउनुहुन्न, तपाईँ कारबाही पर्न सक्नुहुन्छ है। ओके, अर्को क्वेसन छ, अर्को छ त अर्को छ यहाँ 13 नम्बरमा के भनेको छ भन्दा प्रत्येक प्रश्नको उत्तर लेखिसके पछाडि 2-3 हरफ के गर्ने खाली ठाउँ छोड्ने भन्छ कि। तपाईँ उत्तर लेखिसके पछाडि तपाईँले 3-4 लाइन छोड्नुपर्ने हुन्छ भनेको है, यो नियम हाम्रो।
अनि के भन्छ, उत्तर पुस्तिकाको पहिलो पाना बाहेक अन्य पानामा कुनै दुवै पेजमा लेख्नुपर्नेछ भनेर बोथ साइडमा लेख्नुपर्छ। फर्स्ट पेपरमा है, फर्स्ट पेपरमा लेख्नु न भनेको छ, कहाँ लेख्नुहुन्न म सिकाउँछु अहिले। अनि पाना नछोड्ने, अनि भुलवश कुनै छोड्नुभयो, मतलब मिस्टेकमै तपाईँले छोड्नुभयो भने त तपाईँले के लेख्नुपर्छ, पिटिओ लेख्नुपर्छ। पिटिओ भनेको please turn over the page भनेको, अथवा खाली पानालाई के गर्ने, यसरी के गर्ने, यसरी काट्नुपर्छ है। यति कुरा तपाईँ ख्याल गर्नु पऱ्यो। अनि त्यसपछि गाडी तपाईँ के आउँछ, कुनै चाहिँ गाडी गर्न आउनुभयो भने उहाँलाई सहयोग गर्नुपर्ने हुन्छ। मतलब यो तपाईँको क्रस चेक आउनुहुन्छ नि कहिलेकाहीँ, चेक गर्न आएकोलाई तपाईँले के गर्नुपर्छ, यहाँ उहाँहरूले सहयोग गर्नुपर्छ है। ओके, अर्को छ हाम्रो 16 नम्बरमा, प्रश्नको उत्तर लेख्नु अघि प्रश्नपत्रमा प्रश्न नम्बर लेख्नु होला। कसै कसैको स्टुडेन्टको बानी के आउँछ, हतार हतार के आउँछ, क्वेसन नलेखेर आन्सर लेख्ने चलो आन्सर लेखेर आउँछ। अनि त्यस्तो अवस्थामा त्यो क्वेसन चेक हुँदैन कि, अनि तपाईँ भन्नुहुन्छ मैले त गरिरहेको थिएँ फेल भएँ। यी विविध कारणले गर्दा पनि समस्या आउँछ। त्यस कारणले गर्दा तपाईँले के गर्नु, क्वेसन त्यहाँ लेख्नु पऱ्यो है। क्वेसन लेखेर अनि बल्ल आन्सर सुरु गर्नु पऱ्यो। क्वेसन नम्बर 2, क्वेसन नम्बर 3, 3 है। ओके, अर्को चाहिँ हाम्रो मसिजन कुरा गरेको छ, भइहाल्छ त, गरिसकेको छ हामीले। ओके, यो सबभन्दा महत्त्वपूर्ण ध्यान दिएर सुन्नुहोस् है। क्वेसन नम्बर कति हुन्छ, 18 भनेको छ। कुनै पनि प्रश्नको उत्तर लेख्दा त्यसको उपप्रश्नहरू भए सकभर सो सबै हल गरेर मात्रै भनेको छ। यसले के भन्न खोजेको हुन्छ भन्दा यसको बारेमा सर भनिदिन्छु मैले, ध्यान दिएर सुन्नु है। जस्तो के आउँछ, तपाईँले क्वेसन नम्बर 5 गर्न थाल्नुभयो। क्वेसन नम्बर 5 साइन्सको क्वेसन कस्तो हुन्छ भन्दा एबिसिडी हुन्छ के। जस्तो कति क्वेसन नम्बर 5 सपोज के आउँछ, ए अनि बी अनि सी अनि डी छ होइन। अब यस्तो अवस्थामा के आउँछ भन्दा हामीले चाहिँ यो क्वेसन नम्बर 5 चाहिँ 5 ए गर्ने, अनि सिधै के आउँछ क्वेसन नम्बर 6 सुरु गर्ने गरी हाम्रो चलाउनुहुन्छ। तपाईँले के आउँछ सम्भव भएसम्म एबिसिडी गरेर मात्रै क्वेसन नम्बर 6 के गर्नुहुन्छ स्टार्ट गर्नु होला भनेको है, अरू केही पनि होइन। किन यस्तो गर्ने भन्दा तपाईँले 6 5 ए गर्नुभयो अनि के आउँछ 6 ए गर्नु अथवा 6 को के आउँछ बी गर्नुभयो भने अब फेरि तपाईँले घुमेर पछाडि के आउँछ भन्दा 5 को बी गर्न थाल्नुभयो भने त्यो बेला कपी चेकिङमा थोरै समस्या आउन सक्छ। त्यस कारणले गर्दा यो यस्तो खालको प्रश्नहरू छन् भने यो क्वेसनमा भित्र पनि के आउँछ सब क्वेसन छ भने हामीले सिरियली गर्नुपर्ने हुन्छ है। ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। अनि त्यस पछाडि के आउँछ भन्दा तपाईँले कपी थप्नुभयो, यसले भन्न खोजेको के आउँछ, तपाईँले कपी थप्नुभयो, कपी थपी गरिसके पछाडि जुन तपाईँले एड गरेको एक्स्ट्रा कपी हुन्छ नि, त्यो एक्स्ट्रा कपीमा तपाईँले के गर्नुपर्छ, त्यहाँ साइन गराउनुपर्छ है। साइन गराएर मात्रै जस्तो कुनै थप्नु भने त्यहाँ यहाँ साइन गराउने, आफ्नो सिम्बल नम्बर लेख्ने कुरा बुझ्नु भएको छ। अनि पछि सब्जेक्टले कोडिङ लेख्ने, अनि त्यसपछि बल्ल के आउँछ हामीले चाहिँ होइन भने कहिलेकाहीँ पेपर छुट्यो भने साइन नआउनु सक्छ है, ख्याल गर्नुला। सिम्बल नम्बर पनि लेख्नु होला है एक्स्ट्रा कपी थप गरेकोमा। ल हेर्नुहोस्, अघि मैले के भनेको थिएँ तपाईँलाई, ठ्याक्कै यो हेर्नुहोस्, यो चाहिँ के आउँछ भन्दा यस्तो यो फ्रन्ट पेज बोकेर यो के आउँछ, त्यसपछिको पेज यो पेज हो कि, यो के भनेको छ, यो पृष्ठमा केही नलेख्नु होला भनेको छ नि त, जान्ने गरी यसमा केही लेख्ने होइन है। यहाँ के आउँछ हाम्रो बानी के आउँछ, यहाँ केही रफ गर्ने अथवा केही कुनै फर्मुलाहरू लेखिदिने, हिसाब गर्ने होइन, सर्ट क्वेसन गरिदिने भन्ने हुन्छ। खालि योमा तपाईँले केही पनि लेख्ने होइन है। पहिला पहिला कपी कस्तो हुन्थ्यो भन्दा हाम्रो आन्सर सिटमा यो लेख्या हुन्थेन है, यसको इन्फर्मेसन कहाँ दिया हुन्थ्यो, फ्रन्टमा दिया हुन्थ्यो। पछि समस्या धेरै आउनु थाल्यो। समस्या के आउँछ भन्दा मानव तपाईँले लेख्नुभयो भने यसमा के आउँछ, त्यो कपीको त कपी चेक हुँदैन। किन हुँदैन भन्दा यो फ्रन्ट पेजमा के आउँछ भन्दा कपी चेक भइसके पछाडि तपाईँ कहाँ जान्छ, कोड नम्बर, सुरुमा कोड नम्बर भनेको थियो त, के आउँछ यो कपीको कोडिङ हुन्छ, कोड नम्बर दिइन्छ कपीलाई। अनि त्यसपछि यो के आउँछ, यति पाना के आउँछ यहाँ सर होइन त डटेड लाइन छ नि, यो यति पाना के आउँछ यहाँ च्यातिन्छ कि, च्यातिर यति पाना के आउँछ कोडिङको लागि लगिन्छ। त्यस कारणले गर्दा ख्याल गर्नुला, यो पानामा तपाईँले लेख्ने होइन है। जान्नेमा सर्ट क्वेसन खाली छ गरिहालौँ भने त्यस्तो किसिमको क्रियालाई नगर्नुला। ओके, अब ध्यान दिएर सुन्नुला। ओके, यो हाम्रो पहिलो पाना सुरु भयो है। यो के हो फ्रन्ट पेज भइगयो, त्यसपछिको अब स्टार्टिङ तपाईँले यहाँ पनि मजाले लेख्ने हो, अनि यहाँ पनि के हो मजाले के हो तपाईँले यहाँ लेख्नुपर्छ है। ध्यान दिएर सुन्नुला। ओके, हामी चाहिँ नेपाल एजुकेसन ग्रुपमा छौँ होइन। हामी क्लास 10 को के आउँछ अप्सनल म्याथ, कम्पलसरी म्याथ होइन, साइन्सको, ध्यान दिएर सुन्नुला है, साइन्सको, अनि के छ हाम्रो ओपिडी म्याथको, अनि के छ हाम्रो कम्पलसरी म्याथको, आवश्यकता अनुसार के आउँछ हामीले चाहिँ सोसलको पनि के आउँछ हामीले अनलाइन क्लासहरू सञ्चालन गरेका छौँ। त्यसको लागि हामीसँग नम्बर रहेको छ 9707121456 रहेको छ। यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ होइन। विगत हाम्रो मैले टिचिङ गर्न थालेको 13 वर्ष भयो, 13 वर्षको अनुभव रहेको छ होइन हाम्रो सबै टिमको। यति कुरा चाहिँ ख्याल गरिदिनु होला। ओके, अब के गर्ने त होइन सुन्ला। अब हेर्नुहोस् है, यो प्रश्न नम्बर भनेको अवस्थामा के आउँछ हामीले चाहिँ प्रश्न नम्बर मानव तपाईँले 1 गर्न थाल्नुभयो भने क्वेसन नम्बर यहाँ 1 लेख्नुहुन्छ। तपाईँले क्वेसन नम्बर लेख्नु पर्दैन, अलरेडी तपाईँको के छ यहाँ प्रश्न नम्बर छ के। पछि स्टिच गर्दा ख्याल गर्ला, स्टिच गर्दा ठ्याक्कै यो कुना हो के, यो साइडको कुना हो, स्टिच गर्दा अलिक ख्याल गर्ला होइन भने च्यापिन सक्छ त्यो अवस्था मात्रै, होइन भने के आउँछ भने तपाईँलाई अप्ठ्यारो पर्दैन, तपाईँले यहाँ क्वेसन नम्बर लेख्नुपर्ने हुन्छ है। अनि तपाईँको लाइनिङ छ नि, पुरै यहाँदेखि यहाँसम्म तपाईँले के भन्छ आन्सर लेख्नुपर्ने हुन्छ। हाम्रो बानी के हुन्छ सोसलमा अझ यसलाई फोल्ड गर्ने, तपाईँले फोल्ड गर्नै पर्दैन कि अलरेडी के भन्छ यो साइड यो साइडमा के भन्छ तपाईँलाई पहिल्यै मार्जिन छोडिदिइसकेको छ कि लास्टमा पनि मार्जिन छोडिदिएको नि त। त्यस्तो अवस्थामा के भन्छ तपाईँले चाहिँ यसलाई फोल्ड गर्नु पर्दैन। कपी चेक भइसकेपछि प्राप्ताङ्क भनेको सरले कपी चेक गर्नुहुन्छ अनि मार्क्स यहाँ दिनुहुन्छ कि थर्ड क्वेसन 1 मार्क्स होइन। यसरी के भन्छ मार्क्स दिने यो साइडको लागि गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले यहाँदेखि स्टार्ट गर्नुभयो आन्सर यहाँसम्म गर्नुभयो भने यो दुईवटा लाइन नभए तिनवटा लाइन के भन्छ छोड्नु होला है, रुल्समै भनेको छ छोड्नु होला। अनि छोड्दा तपाईँलाई के फाइदा हुन्छ कहिलेकाहीँ यसको आन्सर इनफ छैन भने यहाँ अलिअलि थप्न सक्नुहुन्छ कि पछि पनि बुद्धि लाउनु पऱ्यो नि त होइन। यसरी के हुन्छ हामी यहाँ गर्नुपर्ने हुन्छ। ल यही नै छ है बिहो रावणको बारेमा। तपाईँलाई भिडियो मन परिरहेको छ भने अब तपाईँले के भन्छ साथीहरूलाई सेयर गर्नुलाई मजाले सेयर गर्नुलाई। ओके, यस्तै अरू कुनै समस्या छ तपाईँहरूको होइन, साइन्स एसी क्लास 10 सम्बन्धी कुनै समस्या छ होइन, त्यसको बारेमा पनि तपाईँले कमेन्टमा म्यासेज गर्न सक्नुहुन्छ होइन। हामीले के भन्छ हाम्रो टिमले तपाईँहरूलाई सहयोग गर्नेछ, सल्भ गरेर सहयोग गरिदिनेछ है। यति कुरा मैले जानकारी गराएँ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि सबैलाई के भन्छ thank you.